प्राय गरेर मानिसहरू 40 वर्ष कटिसकेपछि अरूको कुरा सुन्नलाई धैर्यता राख्न सक्दैन। किन होला भन्ने तपाईँको प्रश्नमा म पनि 40 कटिसकेँ, कतै मलाई नै भन्न खोज्नु भएको त होइन। त्यसैले हामी प्रत्येकले यो प्रश्न जुन जुन व्यक्ति हामी 40 कटेका छौँ सबैले यसलाई मनन गर्न आवश्यक छ। प्राय गरेर हाम्रो 40 वर्ष कटिसकेपछि हाम्रो ब्रेनमा यति धेरै इन्फर्मेसन आइसकेको हुन्छ कि र हामीलाई एउटा भ्रम पनि भइरहेको हुन्छ कि हामीलाई धेरै कुरा थाहा छ, प्रत्येक कुरा हामीलाई थाहा नै छ भन्ने भ्रम हुन्छ। त्यसलाई तपाईँले केही समय, चाहे बिहान होस् चाहे बेलुका होस्, 10 देखि 20 मिनट आफूले आफैलाई प्रश्न सोध्नुहोस् कि मलाई सबै कुरा थाहा छ त? त्यसमा धेरैजसो उत्तर आफै पाउनुहुन्छ। कुनै पनि व्यक्ति पर्फेक्ट हुनै सक्दैन। यो संसारमा पर्फेक्सन भनेको हुनै सक्दैन। तपाईँ एउटा कुरामा विज्ञ हुन सक्नुहुन्छ र विज्ञ पनि तत्कालीन रूपले विज्ञ। किन नयाँ नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ खोजहरू निरन्तर रूपले आइरहेको छ। जुन समयमा मास्टर अथवा पिएचडी गरियो त्यो बेलाको इन्फर्मेसन सिस्टम अर्कै नै हुन्छ र विश्व यो संसार जगत नेटको कारणले गर्दाखेरि धेरै इन्फर्मेसनहरू लगातार फ्लो भइरहेको छ र धेरै कुराहरू चाँडो चाँडो पत्ता लगाइरहेको छ। अब हामीलाई के भ्रम हुन्छ भने हामीले 10 वर्ष अथवा 20 वर्ष अगाडि जुन शिक्षा लिएको थियौँ त्यो नै पूर्ण छ र हामीलाई सबै आइसक्यो भने म लगायत मभन्दा माथिल्ला एजहरूलाई यो लाग्नु स्वाभाविकै हो। किनभने त्यो अब स्ट्रक्चर नै त्यही हुन्छ र प्रायः गरेर हाम्रो फ्यामिली र सोसियल स्ट्रक्चर नै अलिकति 40 कटिसकेपछि सबै कुरा आफूलाई थाहा छ भन्ने भावनाको विकास हुन्छ। अब त्यो 10 अथवा 20 मिनट बसेर चिन्तन गर्नुभयो भने, आत्मचिन्तन गर्नुभयो भने तपाईँ स्वयंले भन्नुहुन्छ मलाई त धेरै कुरा थाहा नै छ, संसारमा धेरै कुरा छन् र धेरै सब्जेक्टहरू छन्। त्यो सब्जेक्टमा पनि एउटा सब्जेक्टमा मैले विशेषज्ञता हासिल गरेको, त्यो पनि आजभन्दा 10 अथवा 20 वर्ष अगाडि, अनि त्यही बेलाको जस्तो इन्फर्मेसन अहिले होला त, नयाँ खोज भएको छैन त भन्ने आफूले आफैलाई प्रश्न सोध्नुहोस्, प्रश्न हुन्छ। यदि तपाईँले रेगुलर अध्ययन गर्नु भइरहेको छ, निरन्तर रूपमै त्यसलाई अपडेट भइराख्नु भएको छ भने त्यो सब्जेक्टमा तपाईँ विज्ञ हुन सक्नुहुन्छ र त्यो सब्जेक्ट बारेमा तपाईँ बोल्न पनि सक्नुहुन्छ र अरूलाई त्यसमा सजेसन पनि दिन सक्नुहुन्छ। त्यो सब्जेक्ट बाहेक अर्को सब्जेक्टमा बोल्नुभयो भने त्यो अर्को सब्जेक्टको विशेषज्ञले मुस्कुराउनुभन्दा बाहेक अरू उपाय नै हुँदैन। किनभने तपाईँलाई सम्मान पनि दिनु पर्यो र तपाईँले भनेको कुरा सुनिदिनु पनि पर्यो। त्यसै उसले सुनेको छ भन्ने तपाईँ अब म जानेको छ, मेरो कुरा मानेको छ भन्ने भ्रममा नपर्नुहोस्। जस्तो कि एउटा इन्जिनियरले घरको राम्रो नक्सा बनाउँछ र त्यो नक्सा अनुसार ठेकदार वर्करहरूले त्यसलाई पूर्णता दिन्छ। उसले त नक्सा मात्र बनाइदिने हो, पछि त्यो ठेकदार वर्करहरूले गरेको काम ठिक छ कि छैन भन्ने हो। इन्जिनियर नै गएर आफू इँटा त राख्दैन, उसले राखेको ठिक छ कि छैन भनेर राखेको हुन्छ र त्यो अनुसार त्यो कन्स्ट्रक्सन, चाहे घर बन्नुहोस्, चाहे पुल बन्नुहोस्, चाहे महल बन्नुहोस्, तयार हुन्छ। अब त इन्जिनियरमा र स्पेसल्ली घर सम्बन्धी सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियरहरू जो त्यो सम्बन्धी इन्जिनियर छन् ले बनाएको घर र त्यो बनाएको नक्सा अब अर्को डक्टरलाई गएर डाक्टर साहब मेरो घरको नक्सा बनाइदिनुहोस् न, कसरी घर बनाउँदा राम्रो होला भनेर अब त्यो डाक्टर साहब पनि 40 कटिसकेको रहेछ र 2-4 पटक इन्जिनियरसँग बसउठ भएको रहेछ भने त्यही इन्फर्मेसनको आधारमा तपाईँलाई पुरा गफ दिन त सक्छन् पक्कै पनि, तर उसलाई थाहा हुँदैन रियालिटी के हो भनेर। त्यो थोरै नलेज हुन्छ, धेरै बोल्नुहुन्छ उहाँ। त्यसै गरी इन्जिनियर कहाँ गएर मलाई टाउको दुख्यो अथवा आँखा दुख्यो भन्नुहोस्, त्यो इन्जिनियर साहब पनि डाक्टर साहबसँग सङ्गत हुन्छ, डाक्टरले आँखा दुख्दाखेरि यो हुन्छ भनेर दुई चारवटा कुरा भनिदिइराखेको हुन्छ। त्यही कुरा लिएर अब त्यो इन्जिनियर साहबले फेरि त्यो मेडिकल टर्महरूको पुरा तपाईँलाई उपचार गरिदिनुहुन्छ। यस्तो प्रचलन समाजमा धेरै छ, त्यसमा होसियार हुनुहोस्। सम्बन्धित रोगको अथवा सम्बन्धित समस्याको उपचार त्यस सम्बन्धी काम गरिरहेको, लामो अनुभव गरेको व्यक्तिको मात्र सुन्नुपर्छ। तपाईँ कुनै फ्यामिली ग्यादरिङमा नि यसो सोध्नुहोस् कसैलाई घर कसरी बनाउनु भनेर, त्यहाँ तपाईँको दिदी, दाई, भाइ, साथीभाइले पुरा तपाईँलाई ब्रिफिङ गर्छन्, यसरी बनाउनु पर्छ, यसरी गर्नुपर्छ। इन्जिनियरलाई के थाहा छ, त्योभन्दा बढी मलाई थाहा छ भनेर पनि गफ हान्छन्। हेर्नुहोस्। त्यसै गरी औषधि सोध्नुहोस्, उनीहरूले लामो औषधिको लिस्ट नै तपाईँलाई दिन्छन्। त्यसले गर्दा तपाईँलाई हो जस्तो लाग्छ र धेरै कुरा हुन पनि सक्छ, तर प्राय गरेर त्यस्तो फलो गर्नुहुन्न। विशेषज्ञतालाई हामीले सम्मान गर्नुपर्छ। र त्यो रोग भनेको जुन मलाई बढी बोल्ने रोग त लागेको छैन, त्यो बढी बोल्ने रोग डाक्टर इन्जिनियरलाई मात्र होइन, शिक्षकलाई पनि हुनसक्छ। र अहिलेका धेरै योग गुरुहरू र आध्यात्मिक गुरु जसले आफूलाई भन्छन् उनीहरूलाई पनि यो धेरै रोग देखिन्छ। एउटा प्रश्नकर्ताले कुनै जिज्ञासा राख्न आदि मात्र जिज्ञासा के राखेको हुन्छ, उहाँहरूले त्यसको जवाफ दिन सुरु गरिसक्नुहुन्छ। र एउटा गुरुको उहाँ फलोअर हुनुहुन्छ, अर्को गुरु सम्बन्धी कुरा गर्यो भने त्यो उहाँहरूले सुन्नै सक्नुहुन्न, तुरुन्त उहाँले अर्को आफ्नो कुरा राख्नलाई उहाँलाई हतार भइहाल्छ। त्यसमा संयमित हुनुहोस् र सकिन्छ भने सुन्नुहोस्, नभयो भने त्यो ठाउँबाट एउटा नियम निकालेर खुरुक्क निस्केर हिँड्नुहोस्। किनभने हामीले समाजमा त शान्ति छाउनु छ, अरूलाई पनि डिस्टर्ब नगर्ने, आफ्नो शान्ति हो भने खलबल नहुने अवस्था सिर्जना गरेर हामीले सम्बन्धित प्रश्नको जवाब सम्बन्धित व्यक्तिबाट नै लिने बानीको विकास गर्यौँ भने त्यसले हामीलाई पूर्णतया लाभ नै दिन्छ, हामी फाइदामै रहन्छौँ। आजलाई यति। हस्त, यहाँको दिन शुभ रहोस्। नमस्कार, जय होस्।